दर्शकवृन्द, यति बेला दीपक खड्का, पूर्व निवर्तमान सरकारका ऊर्जा मन्त्री दीपक खड्काले बनाएको यो अवैध संरचनामा काठमाडौँ महानगरपालिकाको डोजरले यति बेला यो भवनलाई लडाएको छ।
सामानहरूलाई सार्दै पनि छौँ, भित्रको सामानहरू निकाल्दैछौँ र नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा कसैले लिजमा लिएर नेपाल सरकारलाई भाडा पनि नतिरेको कारणले र उहाँले छोड्दा खाली गर्नु भनेर पटक पटक अनुरोध गर्दा समेत उहाँले अटेर गरेको कारणले आज डोजर लाग्यो।
हजुर हजुर।
सटरहरू थुप्रै छ। अब यहाँदेखिको लिएर यो सबै घुमेको छ नि त, टन्नै छ नि त थुप्रै।
ए कति भाडा छ नि तपाईँहरूको?
मेरो अहिले 35 हुन्छ।
35,000।
हजुर,
ए महिनाको 35,000 भाडा खड्का ल्यान्डलाई बुझाउनु थियो। जहाँसम्म लाग्छ 20-25वटा सटर होला कि अझ बढी?
बढी छ। मेरै लाइनमा छ 16वटा सटर त, अनि त्यहाँबाट उता 12वटा सटर छ, यहाँदेखि यता मैले गनेको छैन।
दर्शक
महानगरपालिकाको आफ्नो काम पनि हो, यो स्थानीय सरकारको काम पनि हो र हामीलाई महानगर प्रहरी बलको आदेश पनि हो।
हजुर, जे होस् बिहानैदेखि यहाँहरू हुनुहुन्छ है, एक हिसाबले निरन्तरको खटाइ छ, कतिको चुनौती छ फिल्डमा चाहिँ सर?
देखिराख्नु भएको छ यो अब्स्टाकल हटाउनको निम्ति हाम्रो महानगर प्रहरी अनवरत रूपमा खटी पनि रहेछ, दुईवटा मेसिनले काम पनि गरिरहेछ।
कब्जा गरेर यस क्षेत्रमा होटल, रेस्टुरेन्टहरू र पार्टी प्यालेसहरू बनाइएका थिए। अगाडि देख्न सक्नुहुन्छ, जहाँ यस क्षेत्रमा रहेका थुप्रै सटरहरू र भवनहरूबाट काङ्ग्रेस नेता निवर्तमान सरकारका ऊर्जा मन्त्री दीपक खड्काले भाडा समेत उठाउने गरेका थिए। आफूले वरपर रहेका सटरहरूबाट समेत भाडाहरू उठाउने तर सरकारलाई भने उक्त भाडा नतिर्ने गरेको खुल्न आएको छ।
ए 81सम्म चाहिँ भनेपछि खड्का ल्यान्डलाई तिर्नुहुन्थ्यो?
खड्का लाइनलाई वैशाखसम्मको।
ए 10-11 वर्ष चाहिँ भाडा खड्का ल्यान्डलाई तिर्नुभयो यहाँहरूले?
हजुर, त्यस्तै तिर्यौँ, खड्का लाइनलाई नै तिर्यौँ हामीले त।
ए।
हेर्ने हो भने My Choice Restaurant and Bar भनेर देखिएको छ। नेपाल स्काउटको जमिनभित्र कब्जा गरेर यी भर्खरै ढलेका भवनहरूमा रेस्टुरेन्ट, होटलहरू र पार्टी प्यालेसहरू बनाइएका थिए भन्ने यहाँ देखिएको छ। यहाँ हेर्ने हो भने लैनचौर बेन्क्विटको बोर्ड हामीले देखिरहेका छौँ। केही फेरि उपभोग गर्न मिल्ने, उपयोग गर्न मिल्ने सामानहरूलाई भने महानगर प्रहरीले निकालेको छ। दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। यति बेला काठमाडौँ महानगरपालिकाभित्र पर्ने लैनचौर क्षेत्रमा रहेको नेपाल स्काउटको जमिनमा छौँ, जहाँ निवर्तमान सरकारका ऊर्जा मन्त्री दीपक खड्काले अवैध रूपमा यस क्षेत्रलाई भोगचलन गरिराखेको सञ्चार सामग्रीहरू लामो समयदेखि सुनिराखेका थियौँ। नेपाल सरकारले पटक पटक पहल कदमी गर्दा, सूचना निकाल्दा पनि उनी यस क्षेत्रलाई अथवा भनौँ यस क्षेत्रमा नतिरिएका भाडाहरू तिर्नको निम्ति र आफ्ना संरचना हटाउनको निम्ति उनी तयार भएनन्। तत्पश्चात काठमाडौँ महानगरपालिका र नेपाल सरकारको पहलमा, सङ्घीय सरकारको पहलमा यस क्षेत्रलाई क्लियर गर्ने काम गरिएको छ। विशेष गरी यहाँनिर यति बेला काठमाडौँ महानगरपालिकाको डोजर चलेको छ, जसले यहाँनिर अवैध रूपमा खडा भएर लामो समयसम्म नेपाल सरकारलाई, सङ्घीय सरकारलाई समेत अपमानजनक ढङ्गबाट अटेर गरेर ठडिएका अवैध संरचना, विशेष गरी काङ्ग्रेस नेता तथा निवर्तमान सरकारका ऊर्जा मन्त्री दीपक खड्काले खडा गरेको अवैध संरचनामा काठमाडौँ महानगरपालिकाको डोजर चलेको छ। भर्खरै मात्र यो क्षेत्रमा रहेर हामी तपाईँहरूसँग जोडिरहेका छौँ। आज बिहानैदेखि यस क्षेत्रमा पछिल्लो समय जेनजी मुभमेन्टभन्दा पछि अथवा जेनजी आन्दोलनभन्दा पश्चात बनेको सरकारले यो क्षेत्रमा डोजर लगाएको छ। सुन्नमा आएअनुसार सङ्घीय सरकारका खेलकुद मन्त्री बब्लु गुप्ताको सक्रियतामा यस क्षेत्रमा डोजर लगाउने काम भएको भन्ने सुन्नमा समेत आएको छ। भर्खरै मात्र यस क्षेत्रमा रहेका यी अवैध संरचनाहरू ढलेका छन्। यति बेला काठमाडौँ महानगरपालिकाको डोजरले यस क्षेत्रलाई क्लियर गर्ने काम गरिराखेको छ। यस क्षेत्रमा काठमाडौँ महानगरका प्रहरीहरूको बाक्लो उपस्थिति देखिएको छ। हामीले यस क्षेत्रमा रहेर सञ्चार सामग्री तयार गर्दै गर्दा यस क्षेत्रका स्थानीयहरूसँग कुराकानीको प्रयास पनि गरेका छौँ। कृपया पुरा भिडियो हेर्नुहोला। यो क्षेत्रमा कसरी अवैध रूपमा सरकारी सम्पत्तिको दोहन भइराखेका थिए, के के बनेका थिए, हामी तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द, यो दृश्य लैनचौरमा रहेको नेपाल स्काउटको भवनभित्रको हो। विशेष गरी निवर्तमान सरकारका ऊर्जा मन्त्री दीपक खड्काले अवैध रूपमा हडपेर बसेको उक्त जग्गालाई नेपाल सरकारले काठमाडौँ महानगरले खाली गराउनको निम्ति र यसको बाँकी रहेको भाडा असुलीको निम्ति लामो समयदेखि प्रयास भइराखेको थियो। तर पद र पहुँचको आधारमा सरकारलाई अटेर गरेर बसेका ऊर्जा मन्त्री, पूर्व ऊर्जा मन्त्री दीपक खड्का, जो नेपाली काङ्ग्रेसका नेता समेत थिए, उनले अवैध रूपले कब्जा गरेको उक्त स्थानमा यति बेला नेपाल स्काउटको जग्गाभित्र अवैध रूपले कब्जा गरेको जमिन भनिएको छ। यसलाई यति बेला यहाँनिर सरकारले भत्काउँदै गरेको दृश्य हो। यति बेला यो ठाउँका अवैध संरचनाहरू हटाउनको निम्ति नेपाल सरकारको डोजर यस ठाउँमा चलेको छ। यति बेला सरकारले यो ठाउँमा रहेका अवैध संरचनाहरूलाई हटाउनको निम्ति यहाँनिर डोजर चलाउँदै गरेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
ए हजुरको नाम चाहिँ?
नमस्ते हजुर, भन्नुहोस् न। सरिता थापा।
व्यवसायी हुनुहुन्छ?
हजुर, होटल छ मेरो त्यहीँ।
यो आसपासको सबै क्षेत्रफल चाहिँ स्काउटकै भाडा हो?
हजुर, स्काउटको हो यो।
तपाईँ के व्यवसाय गर्नुहुन्छ?
मेरो होटल छ, सानो होटल छ।
कति वर्षदेखि?
म लगभग 12 वर्ष भयो होला होटल गरेको मैले, 12 वर्ष छ।
ए भनेपछि तपाईँहरू आइसकेपछि मात्रै यिनीहरू खड्का ल्यान्डहरू आएको कि पहिले आएको?
अगाडि नै आउनुभएको, पहिला हामीले खड्का ल्यान्डलाई नै तिर्ने हो पैसा भाडा, पहिला उहाँलाई तिर्थ्यौँ, अनि जब 81बाट चाहिँ नि हामीले यहाँ स्काउटलाई तिर्न थालेको।
ए 81सम्म चाहिँ भनेपछि खड्का ल्यान्डलाई तिर्नुहुन्थ्यो?
अँ, खड्का ल्यान्डलाई वैशाखसम्मको।
ए 10-11 वर्ष चाहिँ भाडा खड्का ल्यान्डलाई तिर्नु भयो यहाँहरूले।
हजुर, अँ त्यस्तै तिर्यौँ, खड्का ल्यान्डलाई नै तिर्यौँ हामीले त।
ए कतिवटा सटर छ म्याम बाहिर?
यो अन्दाजमा गर्नु सक्नु थुप्रै छ, निकै नै छ।
ए सटरहरू टन्नै छ त्यसो भए।
अँ, सटरहरू थुप्रै छ। अब यहाँदेखिको लिएर यो सबै घुमेको छ नि त, टन्नै छ नि त।
ए कति भाडा छ नि तपाईँहरूको?
मेरो अहिले 35 वर्ष।
35,000।
हजुर,
ए महिनाको 35,000 भाडा खड्का ल्यान्डलाई बुझाउनुहुन्थ्यो। जहाँसम्म लाग्छ 20-25वटा सटर होला कि अझ बढी?
बढी छ, मेरै लाइनमा छ 16वटा सटर त, अनि त्यहाँबाट उता 12वटा सटर छ, यहाँदेखि यता मैले गनेको छैन।
अहिले चाहिँ तपाईँ सँगसँगै सबैले भाडा चाहिँ स्काउटलाई बुझाउने हो?
अँ, स्काउटलाई नै बुझाउने, एग्रिमेन्ट स्काउटलाई गरेको छ, 2 महिना भयो गरेको एग्रिमेन्ट।
ए 2 महिना अगाडि चाहिँ खड्का ल्यान्डलाई नै हो बुझाउने।
अब 5 वर्ष होइन, स्काउटलाई बुझाएको हामीले 16 महिना भाडा स्काउटलाई नै बुझायौँ हामीले यतिकै।
ए अहिले चाहिँ तपाईँहरूलाई त्यहाँ गरी खानको लागि सहज छ कि स्काउटले के भन्छ?
अनि ठिकै, अब ठिकै छ अहिले। अब बत्ती काटिरह है, गाह्रो भइरहेछ, गाह्रो त गाह्रो छ नि, कहिले के हुँदैन कहिले के हुँदैन, अप्ठ्यारो त परिरहेको हुन्छ।
हजुर, हामीले सुनेअनुसार त यो जुन खड्का ल्यान्डले पनि स्काउटलाई भाडा बुझान तपाईँहरूबाट मात्रै उठायो, आफूले मात्रै भोगचलन गर्यो, यत्रो व्यवसाय गर्यो, तर उत्तरदायी बनेन, भाडा तिरेन भन्ने पनि सुन्यौँ, त्यस्तो हो?
गाह्रो छ। अँ, खड्काले चाहिँ तिर्नु भएन भने सुने हो, तर तिर्नु भयो भएन थाहा भएन। अब हामीलाई यस्तो कुरा थाहा हुँदैन, भित्र अफिसमा के के कुरा हुन्छ थाहा नै हुँदैन नि त। हामी जस्तो सानो व्यवसाय गर्ने मान्छेलाई के थाहा हुने हो र, थाहा नै हुँदैन नि।
हजुर, यो लैनचौर ब्याङ्क्वेट कतिको चल्थ्यो पार्टी प्यालेस?
एकदम नि, यो त रात दिनै चल्ने हो, एकदम चल्थ्यो।
ए हजुरलाई थाहा छ कति भाडा लिनुहुन्थ्यो एउटा प्रोग्रामको
यो भाडाको त थाहा छैन, भाडा कति लिनुहुन्थ्यो के गर्नुहुन्थ्यो केही थाहा छैन, अनुमान पनि थाहा छैन यो चाहिँ।
अनुमान चाहिँ?
अब यो निकै ठुलो, अब स्टाफहरू त जानुहुन्थ्यो, खाजा खानुहुन्थ्यो, तर अरू केही थाहा छैन मलाई यसको विषयमा चाहिँ।
जे होस् मजाले व्यस्त चलेको हो यो।
एकदम चलेको नि यो त, अब दिनमा 8-9वटा पार्टी हुन्थ्यो क्यारे दिनको, अब बिहे बटुले यताउता सबै एकदम राम्रो थियो, चलेको एकदम चलेको।
ए कहिलेसम्म चल्यो? पोहोरसम्म, 81सम्म?
81सम्म त 6 गतेसम्म त चलेकै हो।
ए
अनि त्यस पछाडि दिउँसो आएर सिल लगाएको अँ, सिलै लागेको हो।
सिडिओ कार्यालयले
दिउँसो त्यस्तै 3 बजीतिर लाग्यो क्यारे।
त्यति बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो भन्ने सुन्यौँ होइन?
हजुर हो, उहाँहरूले नै लाउनु भएको भन्ने सुने।
उहाँ आफै त आउनुभएको थिएन?
अँ, देखेको होइन हामीले त। अब यहाँको स्टाफहरू रुँदै उता होटलतिर रुँदै जाँदाखेरि चाहिँ के भयो भन्दा ताला लाग्यो भन्ने कुरा अरे।
ए ताला लाग्यो भन्ने खालको।
हजुर, अँ
ए यत्रो व्यवसाय चलेको लैनचौर ब्याङ्कको कतै सरौँ भन्ने खालको पहल कदमी गरेका छैनन् यिनीहरूले?
अँ, गरेनन्, केही पनि गरेनन् उनीहरूले।
ए
भाडा तिर्नु पर्थ्यो, भाडा तिर्नु भएन, भाडा नतिरेको कारण गर्नुभयो होला यो।
ए
अब हामी
यो अवस्थामा अहिले जुन स्काउटले अब खाली गर्छु, आफ्नै हिसाबले चलाउँछु भन्दैछ, सरकारले पनि डोजर चलायो, के भन्नुहुन्छ तपाईँ?
यो सम्म चाहिँ नगरे भए हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ, यति चाहिँ नगरे भए हुन्थ्यो। अब केही गऱ्यो भने त अब कोही के भन्नुहुन्छ, कोही अब खेलको लागि दिने भन्नुहुन्छ, के भन्नुहुन्छ, यतिको चाहिँ नगरेर अब बिजनेसमै लगाएको भएदेखि उनीहरूलाई फाइदा हुन्थ्यो नि त।
हो,
अब यतिकै राख्नुभन्दा त उनीहरूले काममा अब मान्छेहरूलाई केही राखेर पैसा कमाउनु नै राम्रो हो नि।
बनेको संरचनामा किन डोजर चलाउने भन्ने हो।
त्यही त, किन डोजर नचला भए हुन्थ्यो। अब उनीहरूको अब के छ भित्री रूप अब थाहा नै हुँदैन नि।
तैपनि अब ठुलालाई चाहिँ चैन सानालाई ऐन भन्छन् नि होइन?
त्यो त भइरह हो नि।
हेर्नुहोस् त, त्यत्रो त्यत्रो पावर पहुँचको व्यक्ति अस्तिसम्म मन्त्री हुनुहुन्थ्यो होइन, भाडा नतिरेर ठाउँ नछोडिदिएर अल्गेरै।
त्यो त भइरह हो नि, त्यो त धेरै भइरह हो नि। अब एक वर्षसम्म त बत्ती बिनै बसेको हामी त। खड्काले अब कहिले जेनेरेटरबाट दिनुभयो, कहिले के गर्नुभयो, नभएदेखि त एक वर्षसम्म त बत्ती काटिदिनु भएको यहाँबाट स्काउटबाट।
ए स्काउटले बत्ती काट्नुभयो?
काट्नु भएको।
ए
एक वर्ष त धेरै बिजोगले चलाएको होटल हामीले। मैले होटल खोलेको लगभग 71 सालदेखि खोलेको हो।
ए
उतापट्टि खोलेँ 71 सालमा, उतापट्टि खोलेको थियो, त्यहाँबाट 30,000को भाडा 52,000 पुग्यो, सकिएन।
ए
अनि फेरि अनि यता आएको हामी।
एउटै सटरको 52,000?
एउटै सटरको 52,000 पऱ्यो।
ए अगाडि फेसको चाहिँ?
अहिले 1 नम्बरदेखिको 12 नम्बरको सटरसम्म त्यति पुग्यो। अनि हामी फेरि अनि यतापट्टि अनि खड्कासँगै आएको फेरि अनि हामीले।
ए यो अवस्थामा अहिले जुन स्काउटले आफ्नो जग्गा खाली गर्नको लागि जे गर्यो ठिक छ, त्यसोमा के भन्नुहुन्छ?
अब खै यो त उहाँहरूलाई थाहा होला, हामीले बोल्न सकिन्न यस विषयमा त।
हजुर, जो अहिलेको भर्खरको युवा मन्त्री बब्लु गुप्ता नामका होइन जो हुनुहुन्छ खेलकुद मन्त्री, उहाँले यत्रो आँट लिनुभएको छ, के भन्नुहुन्छ?
ठिक भयो भएन उहाँहरूलाई थाहा होला नि, ठुलो मान्छेलाई। हजुर हजुर, उहाँले यहाँसम्म त नगर्नु भए हुन्थ्यो, केहीलाई गर्नु, खेललाई दिएर त खै के हुन सक्ला, गाह्रो हुन्छ नि खेललाई त। अब बिजनेस व्यवसाय नै गर्न दिनुभएको भएदेखि त सरकारलाई नै फाइदा, आफूलाई नै फाइदा, सबैलाई फाइदा हुन्थ्यो नि त त्यो त। त्यसो हुनु त।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, यो दृश्य नेपाल स्काउटमा रहेको जग्गा जहाँ निवर्तमान सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अवैध रूपमा सरकारी जग्गाको दोहन गरेका थिए, उक्त क्षेत्रको हो। यति बेला नेपाल सरकारले र काठमाडौँ महानगरपालिकाले यस क्षेत्रमा अवैध संरचना खडा गरी लामो समयसम्म भाडा समेत सरकारलाई दिनुपर्ने भुक्तानी नतिरेको र सरकारसँग पनि दादागिरी गर्ने प्रयास गरे पश्चात दीपक खड्काले कब्जा गरेको जग्गामा रहेका संरचनाहरूमा सरकारले डोजर चलाएको छ, काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। यो दृश्य लैनचौरमा रहेको नेपाल स्काउटको जग्गा भएको क्षेत्रको हो। यति बेला महानगरले आफ्ना डोजरले यति बेला यो क्षेत्रमा रहेका भवन र संरचनाहरूलाई हटाउने काम गरिराखेको छ।
फिल्डमा छौँ, महानगर प्रहरी बल बिहानैदेखि छ र वास्तवमा यति बेलाको अवस्थामा पनि यो मुख्य संरचनामा डोजर चलिरहेको छ र यो अवस्थामा अब आज दिनभरि चल्छ या के हुन्छ? हामी इन्सपेक्टर साहब नमस्ते। हजुर सर, यो बाँकी संरचना सबैमा चल्ने हो?
नमस्कार। अब भ्याएसम्म सबै नै हान्ने भन्ने हो।
हजुर, तैपनि बनेको संरचना रहेछ, कतिपय सामान रहेछ, के गर्नुभयो, सार्नुभयो?
सामानहरूलाई सार्दै पनि छौँ, भित्रको सामानहरू निकाल्दैछौँ र नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा कसैले लिजमा लिएर नेपाल सरकारलाई भाडा पनि नतिरेको कारणले र उहाँले छोड्दा खाली गर्नु भनेर पटक पटक अनुरोध गर्दा समेत उहाँले अटेर गरेको कारणले आज डोजर लाग्यो।
हजुर हजुर हजुर, वास्तवमा सूचना पनि जारी भएको हामीले देखेका थियौँ। जुन महानगरपालिकाको यहाँहरूको टिमलाई अनुरोध गरेर चाहिँ स्काउटले अनुरोध गरेपछि यहाँहरू आउनुभएको पनि भन्ने सुन्यौँ, तर सङ्घीय सरकारको प्रहरीको खासै उपस्थिति देखिँदैन, तपाईँहरूलाई असहयोग हो?
त्यो त जानकारीमा आएन। यो महानगरपालिकाको आफ्नो काम पनि हो, यो स्थानीय सरकारको काम पनि हो र हामीलाई महानगर प्रहरी बलको आदेश पनि हो।
हजुर, जे होस् बिहानैदेखि यहाँहरू हुनुहुन्छ है, एक हिसाबले निरन्तरको खटाइ छ, कतिको चुनौती छ फिल्डमा चाहिँ सर?
देखिराख्नु भएको छ यो अब्स्टाकल हटाउनको निम्ति हाम्रो महानगर प्रहरी अनवरत रूपमा खटी पनि रहेछ, दुईवटा मेसिनले काम पनि गरिरहेछ र अब केही छिनमा सकिएला। धन्यवाद।
हस्, धन्यवाद सर। महानगर प्रहरी बलका उत्तर क्षेत्रका प्रमुख इन्सपेक्टर हामीले प्रकाश पण्डितसँग कुराकानी गऱ्यौँ। यो फिल्डमा हामी नेपाली स्काउटको जुन संरचनामा दुई दुईवटा डोजर लगातार लागिरहेको छ, यो लैनचौर ब्याङ्क्वेट लगायतका कतिपय संरचनाहरू छ र यसमाथि डोजर चलिरहेको छ है।
दर्शकवृन्द, यो नेपाल स्काउटमा रहेको दीपक खड्काले कब्जा गरेको जमिनमा बनाइएका अवैध संरचनाहरूलाई महानगरपालिकाले डोजर लगाएर ढाल्ने प्रयास भइराखेको छ। यति बेला यो बिल्डिङ तपाईँले देखिराख्नु भएको छ। यो बिल्डिङलाई लडाउनको निम्ति यस क्षेत्रमा महानगरको डोजरले प्रयास गरिराखेको छ। दर्शकवृन्द, यो पूर्व निवर्तमान सरकारका ऊर्जा मन्त्री दीपक खड्काले अवैध रूपमा कब्जा गरेको नेपाल स्काउटको जमिनभित्र बनाइएका अवैध संरचनाहरूलाई यति बेला नेपाल सरकारले विशेष गरी काठमाडौँ महानगरको पहलमा सक्रियतामा डोजर लगाउने काम भइरहेको छ। यति बेला यो संरचना ढलाउनको निम्ति सरकारले यसका बिमहरू र यसका सपोर्टका पिलरहरूमाथि डोजर प्रहार गर्दै गरेको यो दृश्य हो। दर्शकवृन्द, बेला यो भवन भत्किने तयारीमा रहेको हामीले देखिरहेका छौँ। निवर्तमान सरकारका ऊर्जा मन्त्री दीपक खड्काले लामो समयसम्म भाडा नतिरेर अवैध रूपमा कब्जा गरिराखेको यो नेपाल स्काउटको जमिनभित्रका भवनमा नेपाल सरकारको डोजर लागेको छ। काठमाडौँ महानगरपालिकाको डोजर र काठमाडौँ महानगर प्रहरी यति बेला यस क्षेत्रमा रहेर यहाँ डोजर चलाउँदै गरेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेको छौँ। यो दृश्य काठमाडौँ महानगरपालिकाभित्र पर्ने लैनचौर क्षेत्रको हो। यति बेला यो भवन लगभग ढल्ने क्रममा छ। लगभग यो भवन अहिलेको परिदृश्य अनुसार लगभग ढल्ने क्रममा छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। यो भवन पूर्ण रूपमा चर्किसकेको छ भने बिस्तारै यो भवन तल डाउन भइराखेको दृश्य हो। यो दृश्य नेपाल स्काउटको जमिनभित्र ऊर्जा मन्त्री, पूर्व ऊर्जा मन्त्री दीपक खड्काले आफ्नो राजनैतिक पहुँच र शक्तिको बलमा बनाएको अवैध संरचना ढल्दै गरेको दृश्य हो। यति बेला यो दृश्य, यो भवन ढल्ने अन्तिम तयारीमा रहेको हामीले देखिरहेका छौँ। अबको केही मिनटमा नै यो भवन अब ढल्दैछ। यति बेला डोजरको कारण छेदविच्छेद बनेको उक्त भवन ढल्ने अन्तिम तयारीमा रहेको देखिरहेका छौँ। भवन ढल्ने अवस्था बने पश्चात यस क्षेत्रबाट डोजरहरू आफ्नो सुरक्षाको निम्ति निस्किँदै गरेको यो दृश्य हामीले तपाईँलाई देखाइराखेका छौँ। यो भवनका पिल्लरहरूमा डोजरले प्रहार गरिसके पश्चात यति बेला बिस्तारै बिस्तारै यो भवन तल आफ्नै वेटको कारण यो ढल्दै गरेको दृश्य हामीले देखाइरहेका छौँ। पूर्ण रूपमा चिरा परिसकेको छ यो बिल्डिङ। दर्शकवृन्द, यति बेला दीपक खड्का, पूर्व निवर्तमान सरकारका ऊर्जा मन्त्री दीपक खड्काले बनाएको यो अवैध संरचनामा काठमाडौँ महानगरपालिकाको डोजरले यति बेला यो भवनलाई लडाएको छ। हामीले देखिरहेका छौँ। अवैध रूपमा लामो समयसम्म नेपाल स्काउटको जमिनमा अवैध रूपले भाडा नतिरेर नै निवर्तमान सरकारका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले यो क्षेत्रको बोकचलन गरिराखेका थिए। आफ्नो राजनीतिक पहुँच र दादागिरीका कारण सरकारले यस क्षेत्रबाट भाडा समेत उठाउन सकेको धेरै लामो समय भएको चर्चा हुने गरेको थियो। यो लामो समयसम्म पटक पटक सूचना जारी गर्दा पनि उनी सम्पर्कमा नआए पश्चात नेपाल सरकारले पछिल्लो समय यो किसिमको तमतयारीका साथ यो देखिएको भवनमा डोजर लगाएको छ। भर्खरै हामीले देख्यौँ यो भवन गिरेको छ भर्खरै।
दर्शकवृन्द, यो ऊर्जा मन्त्री दीपक खड्काले अवैध रूपमा कब्जा गरेका जमिनहरू हुन् जुन स्काउटको थियो। यहाँनिर हेर्ने हो भने My Choice Restaurant and Bar भनेर देखिएको छ। नेपाल स्काउटको जमिनभित्र कब्जा गरेर यी भर्खरै ढलेका भवनहरूमा रेस्टुरेन्ट, होटलहरू र पार्टी प्यालेसहरू बनाइएका थिए भन्ने यहाँ देखिएको छ। यहाँ हेर्ने हो भने लैनचौर बेन्क्विटको बोर्ड हामीले देखिरहेका छौँ। केही फेरि उपभोग गर्न मिल्ने, उपयोग गर्न मिल्ने सामानहरूलाई भने महानगर प्रहरीले निकालेको छ। यहाँनिर हामीले देखिरहेका छौँ यी अवैध संरचनाहरू, जहाँ अहिले पनि लैनचौर बेन्क्विटको हामीले बोर्ड देखिरहेका छौँ। यहाँनिर काठमाडौँ महानगरपालिकाको डोजरले अहिले पनि काम गरिराखेको छ। काठमाडौँ महानगरपालिकाको डोजरले अहिले पनि यस क्षेत्रलाई क्लियर गर्ने कामहरू गरिराखेको हामीले देखिरहेका छौँ। बाक्लो सङ्ख्यामा काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूको तैनाती उपस्थिति देखिएको छ। माथिबाट केही समय अगाडि ढलेका बिमहरू, पिल्लरहरूले यहाँ यसरी यो क्षेत्रलाई थिचेको छ। अझै पनि पूर्ण रूपमा यो ढलिसकेको अवस्था छैन। हामीले स्पष्ट रूपमा देखिरहेका छौँ। स्काउटको जमिन कब्जा गरेर यस क्षेत्रमा होटल, रेस्टुरेन्टहरू र पार्टी प्यालेसहरू बनाइएका थिए। अगाडि देख्न सक्नुहुन्छ, जहाँ यस क्षेत्रमा रहेका थुप्रै सटरहरू र भवनहरूबाट काङ्ग्रेस नेता निवर्तमान सरकारका ऊर्जा मन्त्री दीपक खड्काले भाडा समेत उठाउने गरेका थिए। आफूले वरपर रहेका सटरहरूबाट समेत भाडाहरू उठाउने तर सरकारलाई भने उक्त भाडा नतिर्ने गरेको खुल्न आएको छ। यस क्षेत्रमा रहेर लामो समयसम्म उनले भाडा नतिरेको तथ्यलाई पनि हामीले फेला पारेका छौँ। पछिल्लो समय भने यस वरपर रहेका संरचनाहरूको भाडा नेपाल स्काउटले उठाउने गरेको छ। तर लामो समयसम्म ऊर्जा मन्त्री दीपक खड्काले अवैध रूपमा एउटै सटरबाट 50,000 60,000सम्म लिने गरेको भन्ने हामीले सुनेका छौँ। यहाँ थुप्रै सयौँ सटरहरू यो बाहिरपट्टिको साइडमा छन्, जसको भाडा दीपक खड्काले उठाउँथे र उनले सरकारलाई समेत नतिरी आफ्नो पोल्टामा हाल्ने गरेको तथ्य पनि बाहिरिएको छ। यो दृश्य नेपाल स्काउटको जग्गाभित्र, हाताभित्र निवर्तमान सरकारका ऊर्जा जलस्रोत मन्त्री दीपक खड्काले कब्जा गरी बनाएको अवैध संरचनाको हो।